हेलो, नमस्ते and good morning. हजुर सबैजना आराम कुशलै हुनुहुन्छ अनि कामना साथ आज पनि नयाँ भिडियो, नयाँ ब्लग लिएर उपस्थित भएको छु। म चाहिँ नि नियमित ब्लग बनाउन नसकेको कारणले गर्दाखेरि रियली सरी। र to be continue भने के गर्ने, जिन्दगीलाई उतार चढाव भइरहेको छ होइन, हर समस्याहरू आउने, के आउने, धेरै जस्तो समस्याहरू होइन। जस्तो त्यो बावजुद पनि अब चाहिँ त्यो समस्यालाई चाहिँ हल गर्दै होइन अब जानुपर्छ। मानवता भएपछि, मान्छे भएपछि कसरी समयलाई सदुपयोग गर्ने भन्ने कुरा हो। यही त हो नि जिन्दगी होइन। जापान छ, अनि जापानमा कस्तो हुन्छ नि अब त्यही त हो, जापानमा अब काम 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 होइन, कामको प्रेसर होइन। अब परिवार चाहिँ परिवार, अब छोरा मान्छे भएपछि यदि टेन्सन हुन्छ होइन, छोरा मान्छेहरूलाई चाहिँ अब छोरा मान्छे भन्दा पनि छोरी मान्छे सबैले टेन्सन हुन्छ, तर अब कसरी चाहिँ मेन्टेन गर्ने होइन, कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुरा आफ्नो भर पर्ने कुरा हो। र सबैको प्रेसरलाई चाहिँ ट्याच पारेर, ट्याच भन्दा नि अब त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा आफ्नो भर पर्छ। त्यस बावजुद पनि समय बचत भएको कारणले समय बचत गर्ने र आफ्नो सपनाहरू पुरा गर्ने मान्छेलाई हुन त हुन्छ होइन। अब युट्युब कतिपयले कस्तो कस्तो सोच बनाउँछ भने आफ्नो अब एउटा एउटा कस्तो हुन्छ नि, आफ्नो ड्रिम हुन्छ होइन, अब आफ्नो चाहिँ होप, आफ्नो इच्छा होइन, इच्छा हुन्छ होइन, कसैले कसैको इच्छा मार्न पनि मिल्दैन होइन, मिल्दैन पनि, किनभने अब जसको इच्छा होइन, इच्छा अनुसार उसले जे पनि, जस्तै अब जसको जे इच्छा भयो भने उसले आफ्नो इच्छा पुरा गर्ने गर्छ जसरी भए पनि होइन, आफ्नो ड्रिम्स होइन। अब त्यही हो। अब हजुरको पनि केही इच्छा छ भने, इच्छा सपना छ भने मरेर लाने के छ र होइन, कति नै बाँचिन्छ र जिन्दगीमा होइन। मरेर लानु, मर्दा जन्मिँदाखेरि नाङ्गै जन्मिँदा भने मर्दा त्यही नाङ्गै नै मर्ने हो होइन। बाँचुन्जेल राम्ररी राम्ररी बसौँ होइन, राम्ररी चाहिँ राम्ररी सबैको भलो सोचौँ होइन, सबैको राम्रो सहकार्य गरौँ होइन, कसैले कसैको खुट्टा तान्ने प्रवृत्ति नगरौँ होइन। सबैलाई टेन्सन हुन्छ, किन हुँदैन र, मलाई हुन्छ। यहाँ अब झन् अब जति पनि जापानमा हुनुहुन्छ जापानिज वासीहरू, जापानिज नेपाली वासीहरू, अब नेपालमा जस्तो बिल्कुलै छैन, किनभने यहाँ आएपछि हर कुराको प्रेसर हुन्छ। अब प्लस अब फ्यामिली, अब काम होइन, यही त नि जापान आएपछि होइन, कामको प्रेसर। काम भनेपछि फेरि कस्तो हुन्छ नि, अब नेपालमा त अब हो खेता लगाउने, ओहो दिनभरि लु साइला अन्तारे चुरोट खाउँ, एकछिन बसौँ होइन, खैनी तानौँ, अब त्यत्तिकै हल्लिँदै हल्लिँदै दिन जान्छ। तर यहाँ त त्यस्तो सिस्टम हुँदैन, किनभने यहाँ भने के हुन्छ भने पैसा तिरेको हुन्छ, मिलियन पैसा तिरेको हुन्छ, त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। अनि त्यही अनुसार काम गर्नुपर्ने हुन्छ र काम गरे अनुसार काम गरिन्छ, काम हुन्छ भने। तर अब कस्तो हुन्छ भने पैसा दिए पनि अब कस्तो हुन्छ भने अलिक मानसिक टर्चरहरू अब त्यस्तै त हो नि जापान, मानसिक टर्चरहरू दिने मानस अब जस्तै अब सानो सङ्कोचै त, सङ्कोचै भन्दा सानो दिमागको हुने मान्छेले त अब सुसाइड गर्ने पनि गर्छन् होइन। मेन्टल्ली प्रब्लम पनि हुन्छ, मेन्टल्ली प्रब्लम पनि हुन्छ कतिपयको होइन। तर त्यस्तो त्यही भएर अब के नेपाली मात्रै नभएर पनि यहाँको होल पिपल, जापानको होल पिपलहरू चाहिँ अब होल यहाँको जापानिज पिपलहरू, यहाँको मान्छेहरू चाहिँ अब त्यही हो, अब कामको प्रेसर हुने, अनि कामको प्रेसरहरू चाहिँ त्यही त हो नि। जापानको पपुलेसन कम हुनुको कारण एउटा रिजन त्यो पनि हो। के हुन्छ भने अब यहाँ चाहिँ कामको प्रेसर होइन, कामको प्रेसरहरू चाहिँ के गर्ने भन्दा त्यो दिमाग चाहिँ काममै मात्रै जाने, काम गर्ने होइन। अब मैले चाहिँ के गर्दा चाहिँ मेरो कम्पनीलाई प्लस बनाउन सक्छ भन्ने त्यो हुने होइन। अनि अब जस्तो अब यो चाहिँ फेरि कस्तो हुन्छ, डोमिनेसन भन्ने कस्तो हुन्छ नि, हुन त अब आफ्नो कम्पनीको रुल्स हुन्छ होइन। अब कसै कसै ठुल्ठुलो अब जहीँ पनि यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई सायद। यहाँ मात्रै नभएर अब वर्ल्ड वाइडमै होइन लाग्छ है मलाई चाहिँ। कस्तो हुन्छ नि, अब सानोले ठुलोले सानोलाई अन्डर राख्न खोज्ने होइन, हप्काउने धप्काउने जहीँ पनि हुँदो रहेछ, जहीँ हुन्छ यो वर्ल्डमा जहीँ पनि हुन्छ जस्तो लाग्छ। यो चाहिँ एउटा हुन त अब कम्पनीको रुल्स अनुसार चाहिँ कस्तो हुन्छ भने कम्पनीको अब ठुल्ठुलो फाउन्डर, कम्पनीको चाहिँ अब स्याचो उचो हुन्छ यहाँको चाहिँ होइन। अब तिनीहरूले चाहिँ अब यो चाहिँ गर्नु मिल्दैन है, यो चाहिँ एकदम ह्यारेसमेन्ट हो भनेर पनि भनिराखेको हुन्छ। तर कस्तो हुन्छ भने अब त्यो ह्यारेसमेन्ट त भनेर थाहा हुन्छ, ह्यारेसमेन्ट अब त्यो सानो मान्छेलाई चाहिँ अब ठुलो मान्छेलाई भन्दैन बात, फेरि त्यो आफ्नो त्यो के अरे सिनियरले भए फेरि हिदो ट्रान्सफर गरिदिने कि कता हो होइन, प्लस फेरि रिसाउने हो कि, धेरै तनावहरू हुन्छन् होइन। अब त्यो तनाव बावजुद पनि अब काम गर्ने होइन, आफ्नो जिन्दगी चलाउने यही त हो नि। त्यही भएर जापानमा जति पनि हुनुहुन्छ होइन, स्ट्रङ दिमाग स्ट्रङ बनाउनुहोस्। म चाहिँ अब म मजदुरी हो होइन, म मजदुर गर्न आएको हो। मैले चाहिँ अब म मेरो पछाडि म मात्रै छैन होइन, मेरो परिवार छ। मैले भोलि चाहिँ के गर्नुपर्छ भने अब दिमागलाई स्ट्रङ बनाउने काम गर्ने हो, त्यही हो। सबैलाई प्रेसर हुन्छ, त्यो प्रेसरलाई त्यो डाउन गर्ने होइन। जस्तै जस्तै राम्रै तपाईँहरूले अब कस्तो हुन्छ नि, जापानमा जस्तै राम्रै काम गर्नुहोस्, काम त राम्रै गर्नुहुन्छ, जस्तै राम्रै काम गरे भने आफूभन्दा सिनियरहरू हुन्छ, किनभने सिनियरहरूलाई चाहिँ अब उनीहरूको अन्डरमा बस्नुपर्ने हुन्छ होइन। अन्डरमा भन्दा पनि अब उनीहरूले त पैसा दिने त होइन, तर के गर्छन् त अन्त, अब म सिनियर हो होइन, हुन्छ नि अब तत्त्वमा गालीसाली गर्ने, तर त्यो गालीलाई चाहिँ अब आफ्नो नर्मस, आफू सानो हो होइन, अब आफू सानो हो, अब आफूले चाहिँ के भन्नु मिल्दैन, अब त्यही हुन्छ क्या। नेपालमा चाहिँ कस्तो हुन्छ नि, सानोतिनो भन्ने कुरा हुँदैन, त्यो चाहिँ अलिकति अचम्म मलाई त्यही चाहिँ फरक लाग्छ क्या। अब नेपालमा चाहिँ कस्तो हुन्छ, सानोतिनो छ नेपालमा त्यस्तो प्रवृत्ति छन्, त्यहाँ त झन् नेपालमा चाहिँ कुटाकुटी हुन्छ, यहाँ चाहिँ अलिकति कुटाकुटी हुँदैन। यहाँ चाहिँ मुख अब आफूभन्दा सिनियरले अब भन्यो भने अब सुन्ने होइन, अब सरी भन्ने होइन। अनि अब नेपालमा चाहिँ हुन्छ नि सरी भन्ने, सरी भन्ने हुँदैन, कुटाकुट गर्ने छाडिदिने। पठाउनु नेपालमा अलिकति त्यस्तो प्रवृत्तिको टाइपले त्यस्तो प्रवृत्ति पनि छैन। त्यति भन्दै अब कामको बारेमा नजाउँ होइन, अब फेरि अरू अरू के हुँदैछ होइन, फेरि यो भन्दै गयो भने एउटा पुरा राम कहानी नै हुन्छ होइन, कहानी जस्तो लाग्छ होइन, यो चाहिँ एउटा कथा जस्तो लाग्छ, रियालिटी यही हो। अब अरू कुरा गर्दै गरौँला, अब टु बी कन्टिन्यू। म चाहिँ अब जे हुन्छ होइन, मेरो कम्पनीमा के हुन्छ सबै कुरा, मेरो डेली लाइफको कुराहरू के हुन्छ कसो हुन्छ, जस भन्नुपर्ने कुरा र गर्न सक्ने कुराहरू हजुरहरूलाई म सेयर नै गर्नेछु। यदि कोही जापान आउनुहुन्छ र तपाईँहरूले जापानको बारेमा केही बुझ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सुरज भ्लग इन जापानलाई चाहिँ फलो गर्नु र नबुझेको कुराहरू मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। I hope हजुरहरूले फलो गर्नु होला, सब्सक्राइब गर्नु होला मेरो च्यानललाई र हजुरहरूले साथ दिनु होला भन्दै म चाहिँ अब आज चाहिँ नयाँ नयाँ मेसिन ल्याएको छु। बडी जस्तै प्रेसर भयो भने आफ्नो स्वास्थ्यको ख्याल राख्ने हो होइन, ख्याल गर्दा गर्ने हो। अब जस्तो छुट्टी टाइममा टक्क आफ्नो घरमा छुट्टी हुँदा के गर्ने त भन्दा एक्सर्साइज गर्ने होइन, जिउ बनाउने, जिउ बनाएर आफूलाई स्वस्थ, सबभन्दा ठुलो कुरो हेल्थ हो, हेल्थ हो। अनि हेल्थ भएपछि जहाँ जे पनि गर्न सकिन्छ। जस्तै अब जापान जहीँ पनि जे कुरा पनि हेल्थ हो क्या, स्वास्थ्य हो, स्वास्थ्य भइयो भने जे पनि हुन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ एउटा सानो जस्तो अब घरमा फ्री हुँदाखेरि चाहिँ के गर्ने त, घरमा फ्री हुँदा चाहिँ डम्बल सम्बल उचाल्ने, डम्बल्सहरू पनि छ, प्रोसेसर डम्बलहरू पनि छ। प्लस अब बुढाबुढी श्रीमान श्रीमतीको लागि चाहिँ के चाहिँ बेटर हुन्छ त भन्दा सम्झेँ होइन, यसो सम्झेँ एउटा मेसिन ल्याउन त भन्ने तरिकाले चाहिँ एउटा मेसिन किनेँ होइन। त्यो मेसिन चाहिँ हजुरहरूलाई म देखाउँदैछु, हेर्नु होला, स्टे ट्युन, हेर्नु है त, हजुरहरूलाई म देखाउँदैछु, हेर्दै गर्नु होला। आस्सा, यो हो, यो मेसिन हो। यो मेसिन हजुरलाई अनौठो लाग्न सक्ला, कस्तो हेर्दा अनौठो खालको छ होइन, तर एकदम जादुमय छ, जादुमय छ होइन। यसलाई चाहिँ यो दुईवटा डोरीले, यो दुईवटा डोरी छ, ठ्याक्कै यो दुईवटा डोरीको भरमा जिउको एक्सर्साइज, सबै कुरा एक्सर्साइज हुन्छ। यसरी थिच्ने होइन, यसरी यस्तो यस्तो, यो चाहिँ डोरी, यो डोरीमा तानेर यस्तो गरेर यसलाई यस्तो गरेर तन्काउने, यता बडी पनि बनाउने, यता नसा बनाउने, यहाँ किल्चिने, यहाँ छिरी यहाँ किल्चिनु पर्छ, यहाँ तल माथि हुन्छ, तल माथि हुन्छ, लेफ्ट राइट हुन्छ होइन, यस्तो हुन्छ होइन, साह्रै सजिलो हुँदो रहेछ। अनि यहाँ चाहिँ अब कस्तो हुन्छ भने यहाँ चाहिँ तपाईँहरू कतिचोटि आफू चाहिँ कतिचोटि चाहिँ यहाँ हिँडिसकेको छ होइन, यो सबै नम्बर सम्बर पनि देखाउने होइन, काउन्टिङ नम्बर, टाइमिङ, कल्स, स्क्यान सिस्टम छ होइन, सिस्टम छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हजुरहरू पनि आफ्नो स्वास्थ्यको चाहिँ राम्रो होस् भन्न चाहनुहुन्छ भने यो किन्दा चाहिँ राम्रो हुँदो रहेछ है। टाइम हुँदा त अब जिम सिम जानु राम्रो हो होइन, टाइम नहुनेको लागि चाहिँ एकदम राम्रो रहेछ। यति भन्दै अब म चाहिँ बाहिर जाँदैछु र अब देखाउन मिल्ने अब सबै ठाउँमा अब क्यामेरा अलाउड हुँदैन होइन, देखाउन सक्ने र खिच्न सक्ने ठाउँमा चाहिँ हजुरहरूलाई म मेरो भिडियो देखाउने छु। हेर्दै गर्नु होला। Stay tune, bye bye.
यसरी यो चाहिँ ल्याम्पको ल्याम्प बोतल छिराउने हो दुलोमा। यो दुलो वाल्नु पर्ने। 1 1 6 6 6 औ 8 9 9 कति 20वटा बोतल भयो। बोतल सेकेन्ड टर्न। यो बाङ्गो, यो सिधा हाल्नुपर्छ, फेरि बाङ्गो हो भने सिधा। 11 12 16 15 ल्याम पैसा कमाउने, पैसा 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 10 भइसक्यो। 13 14 16 17 18 19 20 21 21 भयो। त्यो सकेपछि चाहिँ यहाँ बटन थिचिने, यो बटन अकाई बटन थिच्ने, स्टप कार्ड निकाल्ने, यो कार्ड सिजी भन्ने कार्ड, त्यो चाहिँ ओके। त्यो चाहिँ सक्यो। अहिले चाहिँ पोइन्ट जम्मा भइसक्यो त। यो पोइन्टको चाहिँ जे गर्दा पनि भयो, खाइमनो साइमनो माटोमा खाइमनो साइमनो गर्दा पनि मिल्छ, जे गर्न मिल्छ है त।